मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई। हजुरहरू सबैजनाको आजको दिन शुभ रहोस्, मेरो पनि शुभ नै रहनेछ। हजुरहरूले मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनुहोस्। माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। म बिहान बिहानै दिनदिनैको के के गर्छु, जे गरे पनि नयाँ नयाँ भिडियो हजुरहरूको साथमा लिएर आउनेछु। हजुरहरूको साथ सपोर्ट मलाई चाहिन्छ। हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो भने म अघि बढ्न सक्छु। हजुरहरूले मेरो कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस्, लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, अब म चाहिँ काम सुरु गर्छु। हेर्नुहोस्, पहिला म सटर खोल्छु। चाबी कता राखेँ? आउनु त। खोल्नु। मुसा छिरेछ नि आज, के के हो यो थाहा पनि पाएन, खसेको सबै खसालेछ।
भद्रगोलो बनाएको छ त सबै सामान त। ए।
मुसाले पो दुःख दिएर छ त पसलमा त।
आधा बिहानै भइसक्यो। चाबी कहाँ राख्नु? कता जानुभयो?
आइहाल्यो नि त। होइन।
पानी छ?
पानी हाल्ने हो?
खाली छ कि
पहिला।
तल। बुढो, यहाँ आउनु न, हेर्नु न यो। यो सबै झारेर कि सामान त बिस्कुटहरू लो बनाएको।
सबै भद्रगोलै भएको छ त।
कता मिलाउनु?
कोकको भाँडो पनि सबै ढलेछ, बिस्कुटहरू सबै पनि ढलेछ। यो उठाएर यता मिलाऊ, यो यता मिलाऊ न।
यो।
सबै नै ढलेछ त, यता पनि ढलेछ, उता पनि ढलेछ।
गामराङ जम्मै।
यो पहिला सर्लक्क पहिला यता चाङ्ला अनि त्यहाँबाट त्यहाँ मुनि अलिक बलियो पार्नु पऱ्यो नि त। मुनि अलिक बढी बढी चिज राख्नु पऱ्यो, अनि त्यसपछि सबै ढलेछ।
के नगर्ने गरी ढालेछ, ढाल्नु पनि के यहाँ एक दुई पाकेट छ सामान त यो। भुइँमै चाङ्लाउँदा नि सबै खाला भन्ने डर मुसाले बङ्ग्राङ बुङ्ग्रुङ भुइँमा भेटेर सबै खाइदिन्छ।
गर्नु पर्यो।
मरिस। यो खोलेको रहेछ, त्यहाँ खोलाइदिनु त लाउनु। त्यहीँ बिग्रेछ नि। लु। लु जा। त्योहरू दिनु त सबै बुल्टा चाहिँ सबै के छ?
यो माथि राख्नु।
यो नराख्ने यहाँ, अब त्यो त्यही मुनि राख्ने। त्यो चक्लेटको दिनु त।
ल, त्यहाँबाट।
चिया पकाउनु कि चिया पसाल्नु कि यहाँ व्यापार बस्नु, म जान्छु।
तिमी चिया पकाउन, म यहाँ एकछिन व्यापार गर्छु।
यहाँ छ यी प्लास्टिकहरू। अङ्कलले त प्लास्टिक कहिले दिँदैन, हामीलाई त हातमै सामान पठाउँछ भन्छ त। यहाँ छ त प्लास्टिक, हालेर पठाइदिनु न सामान।
अनि थोरै थोरै सामान हुन्छ, अनि प्लास्टिक त किन?
जति भए पनि अनि त्यो प्लास्टिकमा हालिदिनु परिहाल्यो नि।
भनेर नि त।
लु।
ल। चिया पकाइसकेपछि चिया पाक्यो भन है, म यहाँ एकछिन व्यापार गर्छु अनि।
ल ल।
आज त अलिकति छिटै व्यापार गरेर अलिकति यसो खर्च निकालौँ भनेको, कोही पनि मान्छे आउँदैन। ऊ परबाट आउनु त आइरहेछ, को आइरहेछ, केही माग्छ होला। यसो एकछिन बसेपछि त यसो एक दुई कप चियालाई त निकाल्नु पर्यो नि। ए, आउनु त आयो, यहीँ होला जस्तो, के किन्न आएको नि? चिनी छ? कति? चिनी 1 किलो, दाल 1 किलो। अब कहिलेकाहीँ व्यापार गर्ने मान्छे यस्तै आउँछ कि,
फाइदा गरौँला भन्दा त उल्टो घाटा पो, सामान पो बढी दिएर पठाउँदो रहेछु भने। आज चाहिँ 70 लुँडाइहाल्छु। बुढीले चिया पनि पकाएर ल्याएन अहिलेसम्म, कतिखेर ल्याउने हो? एक दुईजना गाहक अझै आइदिए त हुन्थ्यो। अब निस्किने बेलामा लगाइसक्यो, को होला खोइ?
चिया पनि पाक्यो। बुढो,
एक दुईजना गाहक अझै आइदिए त हुन्थ्यो। अब निस्किने बेलामा लगाइसक्यो, को होला खोइ?
बुढो आउनु, चिया पाकिसक्यो।
ए पाक्यो? ल ल पाक्यो, ल हाल नि त चिया ल।
ल बस्नु न, त्यो बस्नु।
ए ल ल यहीँ ल्याऊ।
बुढो लाउनु चिया।
ए ले मेरो
पानीको गाडी हाम्रो आएको हो कि भने होइन रहेछ।
गाडी होइन त, चिया खाऊ न त, अहिले आउँछ होला। बढी बिस्कुट पनि हानौ,
दिदी पानी झारिदिउँ। दिदी पानी झारिदिउँ।
हजुर, त्यो पानीको अर्को गाडीमा झार्ने गरेछ।
हाम्रो त अर्कै गाडी आउँछ,
तपाईँहरूको यही पानी त होइन है?
सानो गाडी आउँछ होइन?
ठुलो गाडी हो।
यस्तो त्यस्तै खाले आउँछ होइन? अँ, हुन त एउटै कम्पनी भयो नि हो, तर गाडी चाहिँ छुट्टै हो।
कम्पनी चाहिँ एउटै हो, कम्पनी एउटै हो भइ पनि त।
होइन, फेरि अब त्यहाँ उनीहरूले पहिला नयाँ नयाँ जार दिएको छ क्या, त्यही भएर यहाँ अप्ठ्यारो।
हाल्नु न, नयाँ नयाँ हालिदिनु न चार जति।
चिया ल्याउनु नि कति बेर लाग्यो बुढी, छिटो
काम गर्नु थालेपछि अनि के गर्नु,
मैले त खाइसक्नु लागिसकेँ।
खानु भइसक्यो।
बुढी, म त्यो बारीमा जानुपर्छ, त्यो थाङ्ग्रो मिलाउनु पऱ्यो। त्यहाँभित्र डोरी छ कि ल्याउ न, त्यो थाङ्ग्रोलाई बाँधेर राख्नु पऱ्यो कि बतासले उडा उडै गरेछ कि।
कहाँ छ डोरी त मैले देखाएको छैन।
ऊ त्यहाँभित्र खोज न, छ त्यहाँ, जाऊ। मै जाउँ,
तपाईँ खोज्नु, सबै ल्याएर जाने।
सबै लिएर जाने, अनि त्यहाँ बाँध्नु पऱ्यो नि।
यति डोरीले पुग्छ त अनि?
पुग्छ यही बाँसमा यसैमा बाँधिदिने। थाङ्ग्रो बतासले लडाएको लडाइ गरेको यो थाङ्ग्रो, यत्रो थाङ्ग्रो हेर नि।
के को बोट हो यो? अम्बाको बोट जस्तो छ त है। गाडिदिनु पाए पलाउँथ्यो त।
अँ, पलाउनु चाहिँ होइन, यहाँ थाङ्ग्रो चाहिँ हाल्नु पऱ्यो कि। बतासले उडाएको उडाइ गऱ्यो। मकै पनि अहिले त मजाले सफ्रियो नि।
माउनु पर्छ त, पर्दैन जस्तो छ त।
तिमी
यहाँबाट यहाँ बाँधिने डोरीमा कता त्यहाँबाट घुमाएर उता म उता समाइदिन्छु नि त।
अँ उता समाउ त।
ल अर्को ल्याउनु पर्छ जस्तो छ त डोरी लिएर आउँ काट्न।
ए पर्दैन, यहाँ समाइराख्नु, म त्यता आउँछु।
लु
गर्ने तरिका जान्नु पऱ्यो नि त।
अब त बतासे उडाउँदा पनि यो गोलभेडालाई पनि हुन्छ, त्यो सिमीलाई पनि खाँदो हुन्छ। मकैहरू पनि ल ल त्यहाँ फलिसक्यो लटरम्मै, उता बाहिर चाहिँ कति फलिसकेको छ, यत्रो यत्रो कसा ए कत्रो कत्रो फलेको छ, उतापट्टि त झन् लटरम्मै फलेको छ।
सिमी खाने बेला भइसक्यो क्या हो? खै त फलिसकेको छ। हजुरहरू मेरो मकैबारीको सिमी फलेको देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् है, मेरो बुढाले देखाइदिनुहुन्छ। खै
कसै कसै नि ए सिमी
आमा फलिसकेको छ।
ए कत्रो कत्रो फलेको छ, उतापट्टि त झन् लटरम्मै फलेको छ। कसै कसै छ, उता बाहिर त्यत्तिकै छ, यहाँ यत्तिकै छ, यतापट्टि चाहिँ यो हेरे कोसा
यो कलिलो कलिलो खाने हो, छिप्पिनै नदिकन है।
कलिलो कलिलो मिठो हुन्छ। मकैपट्टि पनि यत्रो यत्रो भएको
खै त बरु आहा
छ, सबैमा फलेको छ, कसै कसै छ। उता भित्रसम्म यत्रो यत्रो कोसा भइसकेको छ। तरकारी खान
हो त रहेछ त है, कस्तो राम्रो फलेको।
यी कत्रो कत्रो कोसा हेर न, कोसा कसै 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 कसै
आहा कस्तो राम्रो फलेको रहेछ है। आउनु, दुःख गरेको अलिअलि त फलिहाल्छ नि दुःख गरेपछि, होइन बुढो?
ल ल नफलेर त हामीले लगाएको खेती भयो नि त।
बुढो मान्छेले लगाएको खेती पो हो त, होइन?
हो त, फलेन भने दुःख गरे मात्रै हुन्छ नि त।
हो सही हो बुढा, सही हो।
ओहो, सिमी त यहाँ पो फलेको छ त, यहाँ त बुढीलाई देखाएको पनि छैन मैले। ल आमामामामा कसै कसै है। अहो, अलिकति टिपिदिनु पनि पऱ्यो, बुढीलाई देखाउनु पऱ्यो। कति धेरै फल्छ होला है। भोलि पर्सि बुढीलाई कति धेरै देखाउनु पर्ला। यता पनि छ बुढी, ए बुढी यहाँ ए हेर न हाम्रो बारीमा फलेको सिमी त यहाँ दामी फलेछ, यति फलेछ, बोटो लटरम्मै छ।
के भयो आमा, यति सानो बोरी किन टिप्नु भएको सिमी?
सानोमा मिठो हुन्छ नि त,
अचम्म, ठुलो हुन्छ नि त अनि, यत्रै सानो चिजलाई
ठुलो त भइहाल्छ नि, फेरि कति फलिरहेको छ ठुलो भइहाल्छ। तिमीलाई देखाउनु, तिमीलाई देखाउन लिएर आएको नि त, यत्रो फलेछ भनेर।
बच्चा जस्तै छ भनेको। ल
मिठो हुन्छ पनि।
हेर्नुहोस् त हजुरहरू, यत्रो सानो सानो सिमी के अरे सिमी टिप्नु भएछ भने मेरो बुढोले, हेर्नु त है, मलाई देखाउनु भनेर।
चिज बल छ यस्तो पिरोबाट।
छ यही होइन र
यो त कुरकुरे हो नि, चिज बल हुन्छ नि। किन कुरकुरे नि दिने एउटा त्यसो भए।
चिजबल त खोइ के हो भन त? कुन यही त होला नि, अर्को त छैन, यही हो। यो लगाउन है। 50,
अनि यो कति भयो चिज बल?
त्यो 20 रुपियाँ
मलाई दिनु न।
निकाल।
यहाँ ठिकै छ होला।
हामी खुचुरा छैन रहेछ त।
30 रुपियाँ हौ। 50, 60, 70, 80, 90, 100।
30 रुपियाँ छ है है।
छैन खुल्ला।
यो के अरे 5 रुपियाँ पुगेन, 5 रुपियाँ पुगेन। अब चक्लेट लैजाउ न है। अर्को कुन लाने त? मिठाई यो लैजाउ न त, 5 रुपियाँको त भयो। ल।
हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। आजलाई चाहिँ गुड नाइट।